नेपालमा एउटा यस्तो सिमेन्ट कम्पनी छ जहाँ त्यसका प्रतिस्पर्धी भने 60 करोडभन्दा बढीको घाटामा पनि चलिरहेका छन्, तर त्यही ओभर सप्लाईको बजारमा यो कम्पनी भने 10% भन्दा बढीको मुनाफा कमाइरहेको छ। अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यसको प्लान्टको क्षमता पनि 55% भन्दा बढी छ, जबकि तपाईँले इन्डस्ट्री एभरेज हेर्नुहुन्छ भने 40 देखि 45% मात्रै छ। तर अहिलेको दोस्रो बजारमा यो कम्पनी 850 देखि 900 को हाराहारीमा चलिरहेको छ। राम्रो कम्पनी होला, तर यो प्राइस रेन्जमा यो कम्पनीमा लगानी गर्दा के तपाईँको लागि यो राम्रो लगानी हुन सक्छ? आजको भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। कम्पनीको बारेमा, कम्पनीको इन्डस्ट्रीको बारेमा, कम्पनीका वित्तीय विवरणहरू सबै कुरालाई समेटेर यस्ता कम्पनीहरूमा लगानी गर्दा के के हेर्ने र कुन प्राइसमा गएर लगानी गर्दा यस्ता कम्पनीहरूले भोलि गएर तपाईँले राम्रो प्रतिफल दिन सक्छ भन्ने कुरालाई समेटेर आजको भिडियो बनाएका छौँ। यो सबै कुरा बुझ्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालमा अहिले टोटल सिमेन्टको क्यापेसिटी हेर्नुहुन्छ भने 20 देखि 25 मिलियन टन छ, तर एक्चुअलीमा डिमान्ड हेर्नुहुन्छ भने 9 देखि 10 मिलियन टन मात्रै छ। यसको मतलब त कतिपय सिमेन्ट कम्पनीहरू आफ्नो इन्डस्ट्री एभरेज जुन कि 40 देखि 45% हो त्यसभन्दा पनि कम्ती युटिलाइजेसनमा चलिरहेका छन्। तर कतिपय लङ टर्म इन्भेस्टरहरूले यसलाई अपर्च्युनिटीको रूपमा हेरेको पनि देखिन्छ। किन भन्दाखेरि सिमेन्ट कम्पनीहरू फिक्स्ड कस्ट हेभी हुन्छन्। यसको मतलब यदि त्यसमा डिमान्ड बढेर जाने हो भने जुन अहिले 40 देखि 45% युटिलाइजेसनमा चलिरहेका छन् त्यो 60-70% सम्म जाने हो भने रेभेन्यू त बढेर जान्छ नै, प्रफिट झनै बढेर जान्छ, डिस्प्रोपोर्सनेटली नै बढेर जान्छ। नेपालमा अहिले पर क्यापिटा सिमेन्ट कन्जम्सन 70 देखि 80 केजीको हाराहारीमा छ, जुन कि भारतको मामलामा एक तिहाई हो र चाइनाको मामलामा हेर्नुहुन्छ भने त झन्डै झन्डै 7% पनि होइन। यसको मतलब लङ टर्म डिमान्डको पोटेन्सियल त छ, तर सर्ट टर्ममा जुन ओभर सप्लाई भइरहेको छ त्यसले प्राइस वार र मार्जिन स्क्विज पनि भइरहेको छ। हो, इन्डस्ट्री त हामीले हेऱ्यौँ, अब यो कम्पनीले यो इन्डस्ट्रीमा अहिलेको अवस्थामा कसरी पर्फर्म गरेर आएको छ त्यो पनि हेरिहालौँ। सर्वोत्तम सिमेन्ट लिमिटेडको स्थापना सन् 2010 मा भएको थियो, जुन कि नवलपरासीको सुनौलमा हो। त्यो बेला एउटा कम्पनी भएर मात्र दर्ता भए पनि अहिलेको दिनमा यो एउटा ग्रुप पनि बनिसकेको छ। यसको जर्नी हेर्ने हो भने 2010 मा स्थापना भयो, 2012 मा आएर यसले आफ्नो लाइमस्टोन माइनको अपरेसन सुरु गर्यो। त्यसपछि 2016 मा आएर मात्रै आफ्नो पहिलो प्रडक्ट अथवा ब्रान्ड लन्च गर्छ। त्यसपछि 2023 मा यसले आफ्नो आइपिओ ल्याउँछ र 2024 मा थुप्रै कम्पनीहरू एक्वायर गरेर यो एउटा ग्रुप बनिसकेको छ। आजको दिनमा यसको ग्रुपमा हेर्नुहुन्छ भने तपाईँले सर्वोत्तम सिमेन्ट लिमिटेड जुन कि सुनौलको नवलपरासीमा छ, शुभश्री जगदम्बा सिमेन्ट जुन कि पर्साको वीरगञ्जमा छ, जगदम्बा सिमेन्ट जुन कि रूपन्देहीमा छ र सर्वोत्तम इस्ट जुन चाहिँ झापामा छ। सर्वोत्तम सिमेन्ट लिमिटेडको तपाईँले आर्थिक वर्ष 81-82 को रेभेन्यू हेर्नुहुन्छ भने 953 करोड छ, तर टोटल ग्रुपको रेभेन्यू हेर्नुहुन्छ भने 1484 करोड छ। र यो ग्रुपका सबै कम्पनीहरू प्रोफिटेबल पनि छन्, जुन कि एक्विजिसन बेलामा कमै देख्न पाइन्छ। यो सर्वोत्तमको लागि राम्रो कुरा पनि हो। कम्पनी हेरेपछि कम्पनीको बोर्ड कस्तो छ एकछिन त्यो पनि हेरिहालौँ। सर्वोत्तम सिमेन्ट वास्तवमा सौरभ ग्रुपको हिस्सा हो, जुन कि एउटा नेपालको इस्टाब्लिस इन्डस्ट्रियल ग्रुप मध्ये एक पनि हो। सर्वोत्तमका प्रोमोटर र डिरेक्टरको तपाईँले एक्सपिरियन्स हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर हेभी नै छ, जुन कि चेयरम्यान विष्णु प्रसाद न्यौपानेबाटै तपाईँले देख्न सक्नुहुन्छ। र यसका अरू अरू डिरेक्टरको एक्सपिरियन्स पनि डिटेलमै जान्नु छ भने तपाईँले कम्पनीको वेबसाइटमा गएर पनि हेर्नुहुन्छ। तर ओभरअलमा हेर्ने हो भने यसका डिरेक्टरहरू र प्रोमोटरहरूको एक्सपिरियन्स चाहिँ इन्डस्ट्रियल सेक्टर हेभी नै छ, जुन कि यसको ग्रुपमा अरू अरू कम्पनीहरू जसले स्टिल, सिमेन्ट, धागो जस्ता प्रडक्टहरू पनि बनाउँछ। सर्वोत्तमको म्यानेजमेन्ट टिमले सुरुमा भिआरएम टेक्नोलोजी ल्याउँदा ट्रेडिसनल मेथडभन्दा अलिक बढी क्यापिटल एक्सपेन्डिचर त हुन्छ नै, तर लङ टर्ममा हेर्ने हो भने यसले कस्ट सेभिङ पनि गरिदिन्छ। यसरी हेर्नुहुन्छ भने बोर्ड र म्यानेजमेन्ट तपाईँले एक्सपिरियन्स नै देख्नुहुन्छ, तर यो बोर्ड र म्यानेजमेन्ट टिमको गभर्नेन्समा केही विकनेस भन्ने छन्, त्यो हामी एकछिनमा डिस्कस गर्ने नै छौँ। अब हामी आउँ सबैभन्दा महत्त्वपूर्ण पार्टमा, कम्पनीका मोटहरू। मोट भन्नाले त्यस्तो कम्पिटेटिभ एडभान्टेज हो जुन अरू कम्पिटिटरहरूले इजिली कपी गर्न सक्दैनन्। सर्भिस लेभलमा त्यसरी नदेखिए पनि डिपमा हेर्ने हो भने सर्वोत्तमका केही कम्पिटेटिभ एडभान्टेज चाहिँ छन्। सबैभन्दा पहिलो मोटो 50 देखि 80 वर्षको लाइमस्टोन माइन। सर्वोत्तमसँग अहिले पाल्पा जिल्लामा 20 वर्ग किलोमिटरमा छरिएको माइनको एरिया छ, जसमा 4वटा एक्टिभ माइन पनि छन् र त्यो माइनमा भएको र मेटेरियलमा सिएओ कन्टेन्ट 45% देखि 50% छ, जुन कि उच्च पनि मानिन्छ र कम्ती इम्प्योर पनि मानिन्छ। र साथै आर्थिक वर्ष 81-82 मा यसले त्यो माइनहरूको क्यापिटल एक्सपेन्डिचरमा 4 करोडभन्दा बढी खर्च पनि गरिसकेको देखिन्छ। अब यसमा कम्पिटिटिभ एडभान्टेज के हुन्छ भन्दाखेरि अहिलेको समयमा कुनै पनि कम्पनीले यस्तो माइनहरू एक्वायर गर्नु पर्यो भने सजिलो चाहिँ हुँदैन, किन भन्दाखेरि त्यसमा रिसर्च चाहिन्छ, गभर्मेन्ट पर्मिट चाहिन्छ, त्यसपछि त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, जुन कि एकदम टाइम पनि लाग्छ र खर्च पनि लाग्छ। त्यही अवस्थामा सर्वोत्तमसँग यो अलरेडी नै सेक्योर छ, जुन कि 50 देखि 80 वर्षको लागि छ। यसको मतलब लङ टर्म एडभान्टेजमा सर्वोत्तम सिमेन्ट छ नै। अर्को मोटो भिआरएम टेक्नोलोजी। भिआरएम टेक्नोलोजी र ट्रेडिसनल बल मिलको भिन्नता हेर्नुहुन्छ भने भिआरएम टेक्नोलोजीले ट्रेडिसनल बल मिलभन्दा कम्पेरिटिभली 20% भन्दा बढीको इनर्जी सेभ गरिदिन्छ। सिमेन्ट इन्डस्ट्रीहरूमा सिमेन्ट कम्पनीहरूको टोटल प्रोडक्सन कस्टको 40 to 50% खर्च भने एनर्जी कस्टले नै खाइदिन्छ र त्यो अवस्थामा सर्वोत्तमको भिआरएम टेक्नोलोजीले त्यो एनर्जी कस्टको 20-25% पनि बचाउने हो भने नेट मार्जिन यसको एकदमै इम्प्रुभ भएर जान्छ। र तेस्रो मोटो क्लिङ्करको एभाइलेबिलिटी र सरप्लस। नेपालमा धेरै जस्ता सिमेन्ट कम्पनीहरूले आफूलाई चाहिने क्लिङ्कर अरूबाट खरिद गरिरहेका हुन्छन्, कुनै कुनैले त इम्पोर्ट पनि गरिरहेका हुन्छन्। तर त्यसै ठाउँमा सर्वोत्तमले भने आफूलाई चाहिने क्लिङ्कर आफै म्यानुफ्याक्चर गरिरहेको छ। आर्थिक वर्ष 2081-82 मा यसले 9,40,000 मेट्रिक टन चाहिँ क्लिङ्कर म्यानुफ्याक्चर गरेको थियो र त्यसबाट यसले सिमेन्ट 6,03,000 मेट्रिक टनको मात्रै बनायो र जुन रिमेनिङ 3,36,000 हाराहारीको क्लिङ्कर थियो यसले एक्सटर्नल्ली अरू पार्टीहरूलाई बेचिदियो, जसबाट मात्रै यसले 324 करोडको रेभेन्यू कमायो, जुन कि टोटल रेभेन्यूको 34% भन्दा बढी हो। यसले के देखियो भन्दाखेरि सर्वोत्तम सिमेन्टको कुनै बेला सिमेन्ट बिकेन भने यसले क्लिङ्कर बेचेर पनि आफ्नो रेभेन्यू स्टेबल गराउन सक्छ र डाइभर्स रेभेन्यूको स्ट्रिम पनि देखियो यसबाट। त्यसपछि अर्को चौथो महत्त्वपूर्ण मोटो रिजनल पोजिसनिङ अथवा स्ट्राटेजिक लोकेसनहरू। अहिले सर्वोत्तम सिमेन्ट र यसको ग्रुपमा भएका सब्सिडारीको लोकेसन हेर्नुहुन्छ भने तपाईँले इन्ट्रेस्टिङ कुरा थाहा पाउनुहुन्छ। सर्वोत्तमको मेन प्लान्टको लोकेसन भने सुनौलको नवलपरासीमा छ, जुन कि सुनौली बोर्डर नजिक हो र यहाँबाट सर्वोत्तमले इन्डिया एक्सपोर्ट गर्नु पर्यो भने यसको एकदमै कम्ती ट्रान्सपोर्टेसन कस्ट लाग्छ। त्यसपछि अर्को लोकेसन छ वीरगन्जको पर्सा, जुन कि मधेस कोरिडोर पनि हो र अहिलेको अवस्थामा यो डेन्सली कन्स्ट्रक्सन मार्केट हो तराईको लागि। त्यसपछि अर्को लोकेसन छ रूपन्देही, जुन कि वेस्टर्न तराईको लोकेसन हो र यसलाई अहिले धेरै मान्छेहरूले फास्टेस्ट ग्रोइङ प्रोभिन्स पनि भनिरहेका छन्। अर्को महत्त्वपूर्ण लोकेसन हो झापा, जहाँ यसको सर्वोत्तम इस्ट छ, जुन कि इस्टर्न नेपालको मार्केट हो र त्यो मार्केट पनि हाई ग्रोथ मार्केट भनेर धेरैले भनिरहेका छन्। तपाईँले सर्वोत्तमका प्लान्टहरूको लोकेसन हेर्नुहुन्छ भने अलि स्ट्राटेजिक चाहिँ देख्नुहुन्छ। यसले तराई बेल्ट पुरै कभर गरेको तपाईँले देख्नुहुन्छ र बोर्डरको एकदम नजिक नजिक, किन भन्दाखेरि नर्मल्ली नेपालका सिमेन्ट कम्पनीहरूले इन्डियन सिमेन्ट कम्पनीहरूसँग कम्पिट गर्ने हो भने अलमोस्ट गाह्रै हुन्छ नेपाली कम्पनीहरूलाई। तर युपी बिहार क्षेत्र जुन कि बोर्डर नजिक छ र इन्डियन कम्पनीहरू जसको पहुँच त्यो एरियामा अलि गाह्रो छ, त्यो ठाउँमा नेपाली कम्पनीहरू जुन बोर्डरको नजिक छ तिनीहरूलाई ट्रान्सपोर्टेसन कस्ट एडभान्टेज हुन्छ र त्यो ठाउँबाट एक्सपोर्ट गर्यो भने नेपाली कम्पनीहरूले त्यो एरियामा चाहिँ बेच्न एकदम सम्भव छ र त्यस्तै लोकेसन छ सर्वोत्तम सिमेन्टको। यो पनि सर्वोत्तमको एउटा स्ट्राटेजिक मोड नै हो र त्यो एरियामा यदि डेभलपमेन्ट प्रोजेक्ट अथवा रियल इस्टेट ग्रोथ हुन्छ भने नेपालबाट एक्सपोर्ट गरेर नेपाली कम्पनीहरूले त्यो एरियामा एक्सपोर्ट गरेर पनि राम्रो रेभेन्यू जेनेरेट गर्न सम्भावना धेरै छ। अब हामीले मोड त बुझ्यौँ, तर यो मोडहरूले फाइनेन्सियल पर्फर्मेन्समा कतिको इम्प्याक्ट पारिरहेको छ त्यो पनि हेरिहालौँ। आर्थिक वर्ष 2081-82 सर्वोत्तमको लागि पछिल्ला वर्षहरूको मामलामा एक्स्ट्रा अर्डिनरी नै रहेको देखियो। रेभेन्यू त बढेको छ, झन् नेट प्रफिटले त ठुलै फड्को मारेको देखियो। एक्स्ट्रा अर्डिनरी भन्दा पनि यो कसरी भयो भन्ने कुरा पनि हामीहरूले हेरिहालौँ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यस्ता म्यानुफ्याक्चरिङ र सिमेन्ट कम्पनीहरूमा फिक्स कस्टको हिस्सा एकदम राम्रै हुन्छ। त्यसको मतलब रेभेन्यू अलिकति बढ्दा कस्ट त्यो लेभलमा बढ्दैन, किन भन्दाखेरि कस्ट त अलरेडी नै रेभेन्यू बढे पनि नबढे पनि फिक्स कस्ट त त्यति नै हुन्छ र यो सिनारीमा यदि रेभेन्यू राम्रो इम्प्रुभ भएर जान्छ भने नेट प्रफिट पनि एकदम राम्रो हिसाबले बढेर जान्छ भन्ने कुरा हामीले इक्जाम्पल अथवा नम्बर्समै गएर हेरिहालौँ। अब नम्बर्स हेर्नुहुन्छ भने तपाईँले आर्थिक वर्ष 81-82 मा तपाईँले देख्नुभयो होला रेभेन्यू छ 9 अर्ब 53 करोड र सिओजिएस छ 7 अर्ब 52 करोड र सँगसँगै नेट प्रफिट छ 102 करोड। तपाईँले के देख्नु भइरहेको होला भन्दाखेरि सिओजिएस पछिल्लो वर्षको मामलामा 34%ले बढेको छ, तर रेभेन्यू भने 50% भन्दा बढीले बढेको छ र नेट प्रफिट त झन् 7 गुणाले बढेको छ। पछिल्लो वर्ष 14 करोड थियो भने यो वर्ष 102 करोड नै आएको छ। हो, यही नै हो अपरेटिङ लेभरेज र अघि मैले भनेको उदाहरण यहीँबाट आउँछ। साथै नेट प्रफिट नेट मार्जिन हेर्नुहुन्छ भने 10.78% को छ र तपाईँले डेप्ट टु इक्विटी रेसियो हेर्नुहुन्छ भने 0.38 छ, जुन पछिल्लो वर्षको मामलामा बढेको छ। यो किन बढेको छ त्यसमा पनि हामी आउनेछौँ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि आर्थिक वर्ष 2080-81 मा यसले 1 करोड 32 लाख सिमेन्टको ब्यागहरू सेल गरेको थियो, तर आर्थिक वर्ष 81-82 मा भने यसले 1 करोड 21 लाख मात्रै सेल गर्यो, जुन कि पछिल्लो वर्षको मामलामा 9%ले घटेको हो। तर तपाईँले रेभेन्यू हेर्नुहुन्छ भने जुन पछिल्लो वर्षको रेभेन्यू 480 करोड थियो, यो वर्ष आएर 524 करोड भयो, जुन कि रेभेन्यू चाहिँ बढिरहेको छ तर सिमेन्टको ब्याग्सको सेल चाहिँ घटिरहेको छ। यसको मतलब यसको प्राइसिङ पावर भने चाहिँ इम्प्रुभ भइरहेको पनि देख्न सक्छौँ हामीले। र पछिल्लो वर्षमा 108 करोडको क्लिङ्कर सेल्स जुन त्यो वर्ष आएर 326 करोड पुगेको छ, जुन कि 3 गुणाको उछाल हो। त्यसले पनि रेभेन्यू र नेट प्रफिटमा राम्रै इम्प्याक्ट पारेको देखियो। रेभेन्यू हेरेपछि हामीले एकचोटि यसको कस्ट स्ट्रक्चर र लोनको अवस्था पनि हेरिहालौँ। यसको आर्थिक वर्ष 2081-82 मा एनर्जी, पावर र फ्युलमा 340 करोड बराबरको खर्च लागेको छ। यसको मतलब सिमेन्ट कम्पनीहरूको सबैभन्दा ठुलो खर्च हुने ठाउँ भनेकै एनर्जी र फ्युल रहेछ। यो ठाउँहरूमा कुनै बाहिरी कारण अथवा केही कारणले इम्प्याक्ट पर्ने हो भने यसको मार्जिनमा पनि इम्प्याक्ट पर्छ भन्ने कुरा हामीले बुझ्यौँ। र मेटेरियलमा हेर्नुहुन्छ भने तपाईँले 218 करोड, प्याकेजिङमा 16, लेबरमा 23 करोड मात्रै, जुन कि एकदम सानो अमाउन्ट हो टोटल कस्टको। र सँगसँगै फाइनेन्स कस्ट हेर्नुहुन्छ भने 29 करोड छ र सँगसँगै क्यापेक्स छ 4 करोड 50 लाख, जुन कि एक्सपेन्डिचर भन्दा पनि यो क्यापिटल एक्सपेन्डिचर हो, जुन कि यसले माइन्स र बिल्डिङको इम्प्रुभमेन्टको लागि गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सर्ट टर्म डेप्ट, जुन कि पछिल्लो आर्थिक वर्षमा यसको 2 अर्ब 79 करोड थियो र यो वर्षमा आएर 3 अर्ब 79 करोड भएको छ, जुन कि 79 करोडले इन्क्रिज भएको छ। यहाँ एउटा इन्ट्रेस्टिङ कन्ट्राडिक्सन के पनि छ भन्दाखेरि हामीले त भन्यौँ कि 102 करोड कमायो, पछिल्लो वर्षको मामलामा 6 गुणा 7 गुणाले इन्क्रिज भयो, तर तपाईँले यसको ब्याङ्कमा हेर्नुहुन्छ भने जम्मा 10 करोड मात्रै छ। यस्तो किन भयो भन्दाखेरि यसको मेजोरिटी पैसा क्यासमा नभइकन वर्किङ क्यापिटलमा अट्किएको छ। र तपाईँले हेर्नुहुन्छ भने हालको अवस्थामा यसको रिसिभेबलमा 313 करोड र इन्भेन्ट्रीमा 219 करोड छ, लगभग 530 करोड मानौँ, 530 करोड त यसको वर्किङ क्यापिटलमै अट्किएको छ। र यत्रो पैसा वर्किङ क्यापिटलमा अट्किनु र कम क्यास हुनुको कारण नै लोन लिनुको एउटा रिजन पनि हो। हुन त सिमेन्ट इन्डस्ट्रीको महत्त्वपूर्ण मेट्रिक कम्पेरिजनको लागि अथवा हेर्नुको लागि भनेको पर टन युनिट इकोनोमिक्स पनि हो, यानि कि पर टन बनाउन लाग्ने खर्च पनि हो, जुन कि धेरै जस्ता कम्पनीहरूले आफ्नो एनुअल रिपोर्टमा राखेको देखिँदैन। र यो क्यालकुलेट गरेर कम्पेयर गर्न पनि सम्भव भन्ने छैन, किन भन्दाखेरि धेरै कम्पनीहरूले क्लिङ्कर पनि बनाउँछन्, सिमेन्ट पनि बनाउँछन्, तर कस्ट भने टोटल कस्ट भनेर राखेको हुन्छ। त्यही भएर पर टन क्लिङ्करको पर टन सिमेन्टको निकाल्न सम्भव भन्ने छैन। तर त्यसको अल्टरनेटिभले हामीले के कुरा हेर्न सक्छौँ भन्दाखेरि खर्च घटाउने उपायहरू के के छन् त। जस्तै सर्वोत्तमको केसमा हेर्नुहुन्छ भने तपाईँले भिआरएम टेक्नोलोजी भयो, जसले 20 देखि 30% इनर्जीको बचत पनि गर्छ भनेकै छ। अब यस्तै रिजनहरू अरू अरू कम्पनीहरूमा तपाईँले खोज्यो भने पनि भेटाउन सक्नुहुन्छ। हामीले फाइनेन्सियल पनि हेऱ्यौँ, हामीले मोड पनि हेऱ्यौँ, हामीले पर युनिट इकोनोमिक्स पनि हेऱ्यौँ। अब हामीले के हेर्छौँ भन्दाखेरि यसका हिडन रिस्कहरू अथवा यसको समस्याका ठाउँहरू कहाँ कहाँ यसले स्ट्रगल गरिरहेको छ, कहाँ कहाँ यसको गभर्नेन्सको कमी छ र कहाँ कहाँ त्यस्ता इस्युहरू छन् जसले गर्दा यसलाई सर्ट टर्म र लङ टर्म दुइटैमा इम्प्याक्ट पारिरहेको छ। त्योभन्दा पहिला तपाईँहरूले एउटा कुरा गेस गर्नुहोस्, यसले र मेटेरियलहरू पर्चेज गर्छ, इन्भेन्ट्री अथवा फाइनल प्रोडक्ट बनाउँछ र आफ्नो रिटेलरहरू डिस्ट्रिब्युटरहरूलाई बेचेर जुन रिसिभेबल आउँछ, यो टोटललाई हामीले क्यास कन्भर्जन साइकल भन्छौँ। यसको ड्युरेसन तपाईँले गेस गर्नुहुन्छ भने कति होला त? यहाँ एकदम ठुलो समस्या छ। यसको क्यास कन्भर्जन साइकल 210 दिनको छ र यो भित्र तपाईँले हेर्नुहुन्छ भने यसको इन्भेन्ट्री रेट, जुन कि यसले खरिद गरेको सामान अथवा बनाएको फाइनल प्रोडक्ट कति टाइमसम्म स्टोर गर्छ बनाएपछि अथवा खरिद गरेको सामान हेर्नुहुन्छ भने 106 दिन छ, जुन कि अलि धेरै नै हो। र साथसाथै जुन यसले फाइनल प्रोडक्ट बनाएर बजारमा बेचिरहेको छ त्यो बेचे बापतको पैसा उठाउन कति टाइम लागिरहेको छ हेर्नुहुन्छ भने 120 दिन छ, जुन कि 4 महिनाभन्दा बढी हो। तर यही ठाउँमा तपाईँले यसको पेएबल डेज, जुन कि यसले खरिद गरेको सामान आफ्नो सप्लायरलाई पेमेन्ट जुन गर्नुपर्ने छ त्यो हेर्नुहुन्छ भने जम्मा 16 दिन छ। रिसिभेबल डेज चाहिँ 120 दिन छ, तर पेएबल डेज चाहिँ जम्मा 16 दिन छ। त्यसको मतलब यसको बार्गेनिङ पावर जुन कि यसको आफ्नो सप्लायरहरूसँग छ त्यसमा चाहिँ एकदम कमी देखियो र जुन रिसिभेबल छ त्यसमा पनि बार्गेनिङ पावरको कमी देखियो। यो सँगसँगै अर्को थप्नुपर्ने कुरा के हो भन्दा रेभिन्यू चाहिँ 50%ले बढ्यो, तर त्यही ठाउँमा रिसिभेबल भने चाहिँ जुन ठाउँमा यसले स्ट्रगल गरिरहेको छ त्यो चाहिँ झन् 75%ले बढेको छ। साथसाथै क्यास टु रेभिन्यूको रेसियो, यानि कि यसको जति रेभिन्यू छ त्यसको प्रोपोर्सनमा यससँग कति क्यास छ हेर्नुहुन्छ भने जम्मा 0.63% छ, जुन कि एकदम थोरै हो। जुन यही ठाउँमा तपाईँले शिवम सिमेन्टको हेर्नुहुन्छ भने अलि इम्प्रेसिभ भनेको छ, जुन कि 8.4% हो। यसको मामलामा त धेरै नै राम्रो हो। तपाईँले यसबाट के देख्नुभयो होला भन्दाखेरि रेभिन्यूको मामलामा रिसिभेबल झनै बढिरहेको छ, पेपरमा यो राम्रो प्रोफिटेबल भए पनि बुक्समा क्यासको कमी भने चाहिँ यसलाई भइरहेको छ र रिसिभेबल डेज भने एकदम धेरै छ तर पेएबल डेज भने एकदम थोरै छ। यसको मतलब बार्गेनिङ पावरको पनि कमी छ र क्यासको पनि कमी छ। यदि वर्किङ क्यापिटल अथवा क्यास कन्भर्जन साइकल यसले म्यानेज गरेन भने अधिकतम कम्पनीहरूले जाने बाटो भनेको लोन लिने, जसले गर्दाखेरि इन्ट्रेस्ट पनि तिर्नु पर्यो र डेट टु इक्विटीको रेसियो पनि बिगार्यो। अर्को समस्या यसमा के छ भन्दाखेरि रिसिभेबल एक त 120 दिनभन्दा बढीसम्म पनि उठाउन सकिरहेको छैन र त्यही ठाउँमा 11 करोडभन्दा बढीको अमाउन्ट त यसले मुद्दा हालेर अथवा केसेस हालेको छ, जुन रिटेलरहरूबाट यसलाई उठाउन एकदम गाह्रै भइरहेको छ। हुन त यो एमाउन्ट टोटल रिसिभेबलको जम्मा 3.7% हो, तर यो कसरी मिसलिडिङ हुन्छ भने टोटल रिसिभेबलको मेजोरिटी पार्ट चाहिँ यसको आफ्नै सब्सिडारीहरूलाई छ र त्यो हटाएर जुन यसले आफ्नो एक्सटर्नल रिटेलरहरूलाई बेचेको अमाउन्टको प्रोपोर्सन हेर्ने हो भने अलमोस्ट 9% अथवा 8देखि 9% हुन गइरहेको छ। यसको मतलब त यसले आफ्नो एक्सटर्नल रिटेलरहरूलाई बेचेको अमाउन्टको अलमोस्ट 8-9% भने कोर्टमा अट्केको, जुन उदाहरणको लागि हेर्नुहुन्छ भने अलमोस्ट 11 रुपियाँको सिमेन्ट बेच्दाखेरि 1 रुपियाँ चाहिँ कोर्ट केसमा पेन्डिङ छ, जुन पनि एकदम ठुलो समस्या हो। हुन त कम्पनीले भनेको छ कि यो केस हामीले सजिलै जित्छौँ, किन भन्दाखेरि हामीले आफ्नो रिटेलरहरूबाट बेच्नुभन्दा अगाडि सेक्युरिटी डिपोजिटहरू लिने गरेको छौँ अथवा ब्याङ्क ग्यारेन्टीहरू लिने गरेका छौँ, तर त्यो भएको भए यो समस्या भने हुन्थेन। र यो अमाउन्ट पनि एउटा मुख्य कारण हो जसले यसको क्यास कन्भर्जन साइकललाई 210 दिन अथवा वर्किङ क्यापिटल साइकललाई लम्ब्याइरहेको छ। अब रिलेटेड पार्टी त हामीले भन्यौँ र योसँग इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि लास्ट इयरको कम्पेरिटिभली यसले आफ्नो 3 गुणाको क्लिङ्कर सेल्स गर्यो भन्यो र त्यसको कति पर्सेन्टेज आफ्नै सब्सिडारीहरूलाई बेचेको त हेर्नुहुन्छ भने पनि अलि इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि अलमोस्ट 60%, जुन कि 186 करोड यसले आफ्नै सब्सिडारीहरूलाई बेचेको भेटियो। यसरी हेर्नुहुन्छ भने यसले आफ्नो सब्सिडारीहरूबाट पाउनुपर्ने रिसिभेबल मात्रै 186 करोड हो, तर यति मात्रै छैन। तपाईँले अझै यसमा हेर्नुहुन्छ भने अलमोस्ट 27 करोडभन्दा बढी त यसले आफ्नो सब्सिडारीहरूलाई एडभान्स पनि दिएको छ, जुन कि टोटलमा हेर्ने हो भने 213 करोड, 213 करोडभन्दा बढीको अमाउन्ट चाहिँ यसले आफ्नो सब्सिडारीभित्रै रोटेट गरिरहेको छ, जुन कि तपाईँले सर्वोत्तमको टोटल एसेटको कति पोर्सन हो भनेर हेर्नुहुन्छ भने 20% भन्दा बढी हो। यसले आफ्नो 20% भन्दा बढीको टोटल एसेट अथवा त्यो अमाउन्टको वर्किङ क्यापिटलको अमाउन्ट चाहिँ आफ्नै सब्सिडारी वरिपरि रोटेट गरेको देखियो, जुन यसरी हेर्नुहुन्छ भने खासै ठुलो फ्रड भनेर चाहिँ होइन, किन भन्दाखेरि धेरै जस्ता कम्पनीहरूले रिलेटेड पार्टी सेल्स नगरेको भने होइन। तर समस्या कहाँ आइदिन्छ भन्दाखेरि आफ्नै ग्रुपभित्र घुमाएको मेजोरिटी पोर्सन छ भने त्यसलाई कतिको अथेन्टिक मान्ने भन्ने प्रश्न पनि धेरैको मनमा आएको हुन्छ। र यसरी हेर्दा त के पनि देखियो भन्दाखेरि लास्ट टाइम जुन यसले एक्विजिसनहरू गरेको थियो त्योहरूको पर्फर्मेन्सहरूमा इम्प्रुभ गर्न र त्योहरूको अवस्थालाई सुधार गर्नको लागि यसले फाइनेन्सियली अथवा जसरी जसरी सक्छ त्यसरी मद्दत गरेको देखियो। तर त्यसले गर्दाखेरि के पनि भइरहेको छ भन्दाखेरि यसको अलरेडी विक छ, जसरी क्यासको पोजिसन भयो अथवा रिसिभेबल डेजहरू अलरेडी नै विक थियो र त्यसमा सब्सिडारीहरूले झन् भार थपेको देखियो। अब त्यत्रो मेजोरिटी क्यासहरू रिसिभेबलमै अट्क्यो अथवा एडभान्स दियो भन्दाखेरि अलरेडी नै यसको क्यासको पोजिसनहरू एकदम विक छ, जसले गर्दा यसले लोन पनि बढाएको थियो लास्ट इयरको कम्पेरिजनमा। यदि केही टाइम अझै सब्सिडारीहरूले स्ट्रगल गर्ने हो अथवा पेमेन्ट टाइममा दिन सकिएन अथवा आफ्नो फाइनेन्सियल पर्फर्मेन्स इम्प्रुभ गर्न सकिएन भने सब्सिडारीको त विक हुन्छ नै, त्यसले डोमिनो इफेक्ट पारेर यसको पनि फाइनेन्सियलमा इम्प्याक्ट पारिदिन्छ, जुन कि लोन अझै लिनुपर्ने देखिन सक्छ, जुन कि ओभरड्राफ्ट यसको लास्ट इयरभन्दा यो वर्ष बढेको थियो त्योभन्दा पनि अझै बढाउन सक्ने सम्भावना आउने नै छ। र अरू अरू रिसिभेबल डेज त यसको बढिरहेको छ, त्यसमा पनि समस्या आउने नै छ। अब एउटा रिस्क यस्तो पनि छ जुन धेरैले पछिल्लो टाइम सुन्नु भएको पनि होला र यसको अहिलेको अवस्था के छ भन्ने पनि बुझ्नुभएकै होला, त्यो हो एनइएसँगको केस। यस्ता कम्पनीहरू अथवा म्यानुफ्याक्चरिङ यो कम्पनीहरूको जुन एनइएसँग केस भइरहेको थियो अब कसरी सेटल गर्ने अथवा इन्स्टलमेन्टहरूमा सेटल गर्ने कुराको जुन निष्कर्ष निस्किएको थियो त्यसको इम्प्याक्ट यसलाई कसरी पर्यो भनेर पनि हेर्न त्यतिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि एनुअल रिपोर्टको त हिसाबले तपाईँले हेर्नुहुन्छ भने यसले टोटल तिर्नुपर्ने अमाउन्ट भनेको 86 करोड छ, जुन त्योभन्दा पछिल्लो वर्ष हेर्नुहुन्छ भने 77 करोड मात्रै थियो। एनुअली यसले 3-4वटा इन्स्टलमेन्ट तिर्ने हो भने जुन अलमोस्ट 6 करोड हाराहारी हुनसक्छ। किन भन्दाखेरि 86 करोडको टोटल 56 इन्स्टलमेन्टमा तिर्नुपर्ने हुन्छ, जसको यसले एनुअल रूपमा 4 अराउन्डका इन्स्टलमेन्टहरू पनि तिर्ने हो भने जुन 6-7 करोड 5-6 करोडहरू हुन्छ, जुन कि अहिलेको यसको इयर एन्डमा क्यासको टोटल ब्यालेन्स हेर्नुहुन्छ भने जम्मा 10 करोड मात्रै छ। तर यसले जुन 4वटा इन्स्टलमेन्टहरू पनि तिर्यो भने 6 करोड हाराहारी हुनसक्छ, जुन यसको क्यासको 60% भन्दा पनि बढी हो। अब यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि अर्को वर्ष यसले यो तिर्नलाई कहाँबाट क्यास म्यानेज गर्छ? एक त यसले अलरेडी रिसिभेबलहरू उठाउनुमा एकदम ल्याग गरिरहेको छ, पेमेन्टहरू एकदम चाँडो तिरिरहेको छ र यसको एउटा मात्रै अल्टरनेटिभ बचेको भनेको ब्याङ्क लोन अथवा ओभरड्राफ्टबाट थियो, जुन यसले लास्ट इयरमा पनि इन्क्रिज गरेकै हो। तर त्यसको समस्या के हुन्छ भन्दाखेरि यसले अलरेडी नै 27 करोड अराउन्डको इन्ट्रेस्ट भने तिरिरहेको छ। अझै ओभरड्राफ्टहरू लोनहरू सर्ट टाइमको लागि थप्यो भने झन् इन्ट्रेस्ट त झनै बढेर जान्छ नै र डेट टु इक्विटीको रेसियो पनि बिग्रेरै जान्छ। र यो म्यानेज गर्नलाई जसरी भए पनि यसले क्यासको पोजिसन अथवा आफ्नो वर्किङ क्यापिटलको अवस्था चाहिँ सुधार गर्नुपर्ने नै देखियो, किनकि अब एनइएको केस के भइदियो भन्दाखेरि एकैचोटि 86 करोड तिर्नुपर्ने अवस्था त भएन, तर एउटा प्रेडिक्टेबल अमाउन्ट चाहिँ इयरली हिसाबमा तिरिराख्नुपर्ने देखियो, जुन कि जति 7 करोड होला, 6 करोड होला, जति अमाउन्ट चाहिँ यसले एनुअल रूपमा तिर्नै पर्छ। यो पैसा चाहिँ यसले कहाँबाट म्यानेज गर्छ, कुन वेबाट तिर्छ भन्ने हेर्नु त्यति नै जरुरी छ। अब अझै यसले लोन थप्छ कि रिसिभेबलहरूबाट टाइममा उठाउँछ कि पेमेन्ट पेएबलहरूलाई डिले गर्छ कि त्यो हेर्नु पनि त्यति नै जरुरी हामीले देख्यौँ। अब अर्को इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि पछिल्ला वर्षहरूसम्म यिनीहरूले एक्सपोर्ट गरे बापत एक्सपोर्ट सब्सिडी पाइरहेका थिए, जुन कि सर्वोत्तमले पनि 4 करोडभन्दा बढीको एक्सपोर्ट सब्सिडी पाएको थियो। अब यो एक्सपोर्ट सब्सिडी 82-83 आर्थिक वर्ष 82-83बाट भने आउँदैन। अब त्यो बिना कतिको सस्टेन गर्न सक्छन् र कुन कुन कम्पनीहरूले सस्टेन गर्न सक्छन् त्यो हामीले आगामी दिनहरूमा हेर्ने नै छौँ। अब तपाईँले क्यास पोजिसनमा अथवा यससँग भएको क्यासमा जुन समस्या देख्नुभयो त्यसले यसको डेप्टमा कसरी इम्प्याक्ट पारिरहेको छ त्यो हामीले हेऱ्यौँ भने आर्थिक वर्ष 2080-81मा यसको सर्ट टर्म बोरोइङ भने 279 करोड थियो, तर आर्थिक वर्ष 81-82मा 379 करोड हुन पुग्यो। साथै लङ टर्म बोरोइङ हेर्नुहुन्छ भने आर्थिक वर्ष 80-81मा 7.36 करोड मात्रै थियो, तर आर्थिक वर्ष 81-82मा हेर्नुहुन्छ भने 2.3 करोड हो। अब डेट टु इक्विटीको रेसियो तपाईँले यहाँ हेर्नुहुन्छ भने 80-81मा 0.33 थियो र 81-82मा भने 0.38 हो। हुन त 0.38को डेट टु इक्विटीको रेसियो त्यस्तो धेरै भने होइन, यो म्यानेजेबल चाहिँ हुन्छ। तर म्यानेजेबल हुन्छ भन्दैमा हामी यहीँनिर रोकिनु पनि भएन। यो भित्रको तपाईँले कम्पोजिसन हेर्नुहुन्छ भने डेटको मेजोरिटी पोर्सन चाहिँ ओभरड्राफ्ट अथवा सर्ट टर्म बोरोइङबाट आएको छ। अब सर्ट टर्म बोरोइङ के हुन्छ भन्दाखेरि ब्याङ्कले कुनै बेला पनि रिकल गर्न सक्छ र साथै एनआरबीहरूले पनि यसको रेगुलेसनहरूमा टाइम टु टाइम चेन्जेसहरू ल्याइरहेको हुन्छ। सर्वोत्तमले आफैले पनि के भनेको छ भन्दाखेरि इन्ट्रेस्ट रेट सेन्सिटिभिटी यदि 1%ले पनि हुने हो भने यसलाई 6.7 करोडको एक्सेसिभ इन्ट्रेस्ट पर्न जान्छ, जुन कि यसले अलरेडी नै राम्रै इन्ट्रेस्ट तिरिरहेको छ, त्यसमा थप भार भने हुन्छ नै। अब यो हेर्दाखेरि हामीले म्यानेजेबल डेट टु इक्विटी त रेसियो देख्यौँ, तर त्यसको कम्पोजिसनमा अलमोस्ट पुरै भन्दा नि हुन्छ, त्यसको मेजोरिटी पोर्सन त ओभरड्राफ्ट नै रहेछ। ओभरड्राफ्ट नै हुनु भने के हो भन्दाखेरि वर्किङ क्यापिटलमा एकदम समस्या आइरहेको छ भन्ने कुरा त हामीले माथिदेखि नै हेरेरै आयौँ। यसरी टोटल रिस्क तपाईँले हेर्नुहुन्छ भने क्यासमा चाहिँ एकदमै धेरै स्ट्रगल भइरहेको छ र आगामी दिनमा पनि केही हदसम्म स्ट्रगल हुने नै देखियो र यसले यानि कि सर्वोत्तमले यसलाई कसरी सर्ट आउट गर्छ भन्ने कुरा हेर्न धेरै नै एकदमै महत्त्वपूर्ण देखियो। किन भन्दाखेरि तपाईँहरूले डिभिडेन्ड एक्सपेक्ट गर्नुहुन्छ होला, तर डिभिडेन्ड प्रोफिटबाट त दिने होइन। यदि कम्पनीसँग क्यासमै समस्या छ, यसो कम्पनीसँग क्यासमा धेरै नै समस्या छ भने डिभिडेन्ड भने दिन सक्दैन। यसले त्यो बेला दिने भनेको बोनस सेयर मात्रै। जब कम्पनीसँग क्यासको पोजिसन एकदम स्क्विज भएर बसिरहेको हुन्छ त्यो बेला लोन लिएर त हामीहरूले डिभिडेन्ड पाउने होइन, त्यो बेला पाउने भनेको म्याक्सिमम म्याक्स टु म्याक्स भनेको बोनस सेयर मात्रै हो। त्यही भएर आउने दिनहरूको लागि यसले अलरेडी नै आफ्नो क्यास पोजिसन म्यानेज गर्नुपर्ने देखिएको छ। अब यो मजाले म्यानेज नहुने बेलासम्म हामीले क्यास डिभिडेन्ड पाउनु भने त्यस्तो सहज भने छैन, बोनस सेयर भने आगामी दिन भने पाउन सक्नुहुन्छ। अब यसका यी पर्फर्मेन्सहरू हेरेपछि यसले आफ्नो कम्पिटेटरको मामलामा कस्तो पर्फर्म गरिरहेको छ त्यो पनि हेरिहालौँ। अब त्यसको लागि अहिले हामीले तिनवटा कम्पनीलाई मात्रै लिन्छौँ, शिवम, सर्वोत्तम र घोराई। अब त्यो कम्पेरिजनभन्दा पहिला अलिअलि ब्रिफ डिस्क्रिप्सन चाहिँ यिनीहरूको बारेमा बुझिहालौँ। सर्वोत्तमको बारेमा त हामीले बुझिहाल्यौँ र शिवम र घोराईको बारेमा। शिवमको अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँको एकदम इम्प्रेसिभ नै छ। नेट मार्जिन 18%को छ, क्यास टु रेभेन्यूको रेसियो जुन हामीले पहिला पनि डिस्कस गरिहाल्यौँ त्यो 8 गुणाभन्दा बढी छ, जुन कि सर्वोत्तमको मामलामा धेरै नै राम्रो हो। र क्यासको पोजिसन पनि राम्रो छ, रिसिभेबल डेजको पोजिसन पनि राम्रो छ। सबै अलमोस्ट धेरै कुराहरूमा यसले हालको अवस्थामा इम्प्रुभ गरेको र सर्वोत्तमको मामलामा कम्पेरिटिभली राम्रो नै देख्यौँ। यो किन छ भन्ने कुरा हेर्ने हो भने शिवमको फ्याक्ट्री तपाईँले हेर्नुहुन्छ भने हेटौडामा छ, जुन कि काठमाडौँ नजिक हो अरू फ्याक्ट्रीहरूको कम्पेरिजनमा, जसले गर्दा काठमाडौँ जुन कि अलरेडी नै यो एउटा ग्रोथ मार्केट हो, कन्स्ट्रक्सन मार्केट हो, त्यहाँ सबैभन्दा नजिक हुनाले ट्रान्सपोर्टेसन कस्ट एडभान्टेज र मार्जिनहरू जस्तो कुराहरूमा पनि हेल्प नै हुन्छ, जसले गर्दा मार्जिन पनि राम्रो छ यसको र रिसिभेबल डेज पनि राम्रो छ र ग्रोथ पनि राम्रो छ। किन भन्दाखेरि काठमाडौँ चाहिँ पछिल्लो केही टाइमदेखि नै ग्रोइङ मार्केट नै हो, तर अरू अरू कम्पनीहरू जुन भ्यालीभन्दा अलि धेरै नै टाढा छ तिनीहरूलाई यहाँ कम्पिट गर्न कम्पेरिटिभली गाह्रो भने चाहिँ हुन्छ, त्यस्तो गाह्रो नभए भने कम्पेरिटिभली गाह्रो भनेपछि चाहिँ हुन्छ। र त्यही ठाउँमा अहिले घोराईको अवस्था हेर्नुहुन्छ भने 60 करोडभन्दा बढीको यसलाई लस नै भइरहेछ। प्लान्टको युटिलाइजेसन पनि 25-30% रेन्जमा मात्रै छ र साथै डेट टु इक्विटीको रेसियो हेर्नुहुन्छ भने त्यो पनि एकदम धेरै नै छ र अहिलेको लागि घोराईलाई चाहिँ हामीले इग्नोर नै गर्छौँ। अरू अरू कम्पेरिजनको लागि तपाईँले पज गरेर यो टेबल पनि हेर्न सक्नुहुन्छ। अब यो टेबलबाट एउटा सारांश निकाल्ने हो भने सर्ट टर्ममा चाहिँ पछिल्लो वर्षको मामलामा शिवमले एकदमै राम्रो इम्प्रेसिभ नै काम गरेको छ धेरै एरियाहरूमा र त्यही ठाउँमा सर्वोत्तमले पनि गरेको छ, तर कम्पेरिटिभली शिवमको राम्रो छ। तर लङ टर्मको जुन प्लानिङ हामीले अहिले सर्वोत्तमको त्यो चाहिँ राम्रै देखियो। लङ टर्मको र आगामी दिनको लागि डिमान्ड बढेपछि जुन आउने प्रिपेरेसन छ त्यसको लागि राम्ररी नै प्रिपेयर भइरहेको देखियो। र घोराईको हेर्नुहुन्छ भने दुइटै ठाउँमा विकनेस नै देखियो, त्यही भएर हालको लागि चाहिँ घोराईलाई हामीले इग्नोर नै गर्नेछौँ, किन भन्दाखेरि त्यहाँ अलि प्रब्लमहरू धेरै नै छन्। जुन हामीले डिमान्ड बढेपछि आउने तयारी भन्यौँ त्यसको लागि डिमान्ड कसरी बढ्छ, डिमान्ड ड्राइभर र फ्युचर प्लान्सहरू पनि हेरिहालौँ। मुख्यतः तिनवटा कारणले चाहिँ एकदम ठुलो इम्प्याक्ट पार्छ। एउटा चाहिँ गभर्मेन्टको इन्फ्रास्ट्रक्चर स्पेन्डिङ भइहाल्यो, त्यसपछि हाइड्रो पावरको कन्स्ट्रक्सन भइहाल्यो, त्यसपछि रियल इस्टेटको ग्रोथ। अहिलेको टाइममा हेर्नुहुन्छ भने रियल इस्टेटको ग्रोथ अलि स्लगिस भन्ने छ र त्यही मामलामा हाइड्रो पावर कन्स्ट्रक्सन भन्ने राम्रै छ र गभर्मेन्ट इन्फ्रास्ट्रक्चर स्पेन्डिङ भन्ने अलिक कम छ। अब यो एरियामा इम्प्रुभ हुने हो भने त्यसको लागि सर्वोत्तमले आफ्नो प्रिपेरेसन भने गरिरहेको देखिन्छ। त्यो तपाईँले कहाँबाट देख्न सक्नुहुन्छ भन्दाखेरि यसको फ्युचर प्लान्सहरू, किन भन्दाखेरि यसले लङ टर्मको लागि माइन त सेक्योर गरिसकेकै छ र त्यसको ट्रान्सपोर्टेसनको लागि जुन यसले टिप्परहरू खरिद गरिरहेको छ त्यसको एग्रिमेन्ट पनि भइसकेको छ र त्यसपछि यसले आफ्नो ब्याग फ्याक्ट्री बनाउने जस्ता कुराहरू र सर्वोत्तम इस्टबाट जुन यसले 4000 ब्याग्स पर डे प्रड्युस गरिरहेको छ त्यसलाई 3 गुणा गरेर 12,000 ब्याग्स पर डे गर्ने कुराहरू भयो। अनि त्यसपछि आफ्नै सोलर प्लान्टहरू बनाउने जस्ता कुराहरू, यस्ता कुराहरूले फ्युचरको लागि चाहिँ लङ टर्म थिङ्किङबाट प्रिपेयर भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। यो कुरा हेरेपछि एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि सिमेन्ट इन्डस्ट्री साइक्लिकल इन्डस्ट्री हो, यानि कि सिजनल्ली यसको रेभिन्यू भने तपाईँले एक हदसम्म प्रिडिक्ट भने गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि हामीले हेर्ने हो भने पहिलो क्वार्टर जुन कि अश्विन इन्ड हो, त्यस जुलाईदेखि सेप्टेम्बरको बिचमा पर्ने, यसमा चाहिँ सेल्स अलि सबैभन्दा विक हुन्छ। किन भन्दाखेरि यो मनसुन सिजन हो र कन्स्ट्रक्सनहरू धेरै मेजोरिटी कन्स्ट्रक्सनहरू बन्द हुन्छ, किन भन्दाखेरि वर्षायामले गर्दाखेरि। त्यसपछि सेकेन्ड क्वार्टर आउँछ पुस इन्डमा, जुन कि अक्टोबरदेखि डिसेम्बर मेनली हो, त्यसमा सेल्सहरू अलि रिकभर हुन थाल्छन् किनकि मनसुन पनि सक्यो, अब कन्स्ट्रक्सनहरू सुरु हुन थाले। त्यसपछि Q3 आयो जुन कि चैत्र इन्ड हो, त्यसमा चाहिँ सेल्स अलि स्ट्रङ भएर जान्छ। अब किन भन्दाखेरि इयर इन्ड आइरहेको छ, गभर्मेन्ट स्पेन्डिङ पनि बढ्न सुरु भइसकेको हुन्छ र सिजन पनि ड्राई सिजन नै हुन्छ। त्यसपछि असाढ इन्ड जुन कि आर्थिक वर्षको इन्डिङको क्वार्टर पनि हो, यसमा अब सबैभन्दा स्ट्रङ्गेस्ट सेल्स हुन्छ, किन भन्दाखेरि डिलरहरूले आफ्नो स्टक आउट गर्नुपर्ने कारणहरू अथवा गभर्मेन्ट स्पेन्डिङका कुराहरू, प्री मनसुनभन्दा पहिलाको स्पेन्डिङका कुराहरू, सबै कुराहरूले गर्दाखेरि यो चाहिँ अलि सबैभन्दा राम्रो स्पेन्डिङ हुने क्वार्टर चाहिँ हामीले देख्न सक्छौँ। अब यसलाई तपाईँले कहाँ युज गर्न सक्नुहुन्छ भन्दाखेरि Q1 जुन कि अश्विनी इन्ड हो र Q4 जुन कि असाढ इन्ड हो, यो टाइम फ्रेममा तपाईँले सिमेन्ट इन्डस्ट्रीहरू अथवा सिमेन्ट कम्पनीहरूको प्राइस रेन्ज देख्न सक्नुहुन्छ नि, केही 15-20% डिफ्रेन्स चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चार्टमा गएर हेर्नुहुन्छ भन्दाखेरि। अब यसलाई नै तपाईँले ट्रेडिङ स्ट्राटेजी बनाउनु भन्नु खोजेको होइन, तर यसलाई पनि तपाईँले एक हदसम्म ध्यान दिनु चाहिँ सक्नुहुन्छ। अब यी इन्टरनल कुराहरू हेरेपछि केही एक्सटर्नल कुराहरू जसले आगामी दिनमा यसमा इम्प्याक्ट पार्न सक्छ त्यो पनि एकछिन हेरिहालौँ। अब पहिलो इम्प्याक्ट के हो भन्दाखेरि ग्लोबल्ली जुन अहिले युएस इरानको वार भइरहेको छ र यो वार मात्रै होइन, यस्ता अनेकौँ वारहरू जसले गल्फ रिजनहरू अथवा हाम्रो कोल प्राइस अथवा ओइल यो फ्युल जस्ता प्राइसहरूमा इम्प्याक्ट पार्ने हो भने योहरूलाई एकदमै ठुलो एक्सेसिभ इम्प्याक्ट चाहिँ पर्छ भन्ने हामीले अवेर चाहिँ हुनुपर्छ। किन भन्दाखेरि यी कम्पनीहरूको मेजोरिटी कस्ट भनेकै पावर र फ्युलहरूमा छ, जुन कि सर्वोत्तमको पनि तपाईँले इन्भेन्ट्रीमा हेर्नुहुन्छ भने अलमोस्ट 60-70 60-70 करोडको कोलमै इन्भेन्ट्रीमा छ। यसले गर्दा के हुन्छ भन्दाखेरि एक त मार्जिन स्क्विज भएर जान्छ, अर्को कस्ट इन्क्रिज भएर जान्छ र मार्जिन स्क्विज भएर जान्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। र साथसाथै इन्डियाको डिमान्डहरू जुन एक्सपोर्ट सब्सिडी क्यान्सल भए पनि यसपछि यी कम्पनीहरूले त्यहाँ कसरी सस्टेन गर्न सक्छन्, कसरी सर्भाइभ गर्न सक्छन्। यदि सर्वोत्तमले बिना सब्सिडी पनि त्यो बोर्डर एरियामा युपी बिहारतिर पनि आफूलाई सर्भाइभ गर्न र आफ्नो सेल्स रेभिन्यू गर्न सफल भयो, यदि त्यहाँ डिमान्ड बढ्दा सर्वोत्तमले आफ्नो पर्फर्मेन्स त्यहाँ देखाउन सक्यो भने चाहिँ आगामी दिनहरूको लागि राम्रै हुन्छ। र साथसाथै डोमेस्टिक स्पेन्डिङ त भइ नै हाल्यो, बजेटमा कतिको इन्फ्रास्ट्रक्चर स्पेन्डिङमा बजेटमा छुट्याउँछ क्यापिटल एक्सपेन्डिचरको कुराहरूमा, त्यसले त पार्ने नै भइहाल्यो। यी कुराहरू पनि हामीले हेर्न सक्छौँ। यो सँगसँगै महत्त्वपूर्ण, योभन्दा नि महत्त्वपूर्ण कुरा के हेरौँ भन्दाखेरि कम्पनीको लागि बुल केस र कम्पनीको लागि बियर केस, यानि कि आगामी दिनमा हामीले कसमा के के हेर्ने जसले गर्दाखेरि यसमा यस्तो सेयर्सहरूमा यानि कि सर्वोत्तममा हामीले इन्भेस्ट गर्न सकिन्छ सकिँदैन भन्ने कुरा एक हदसम्म हामीले डिसिजन बनाउन सक्छौँ। अब पहिला हेर्ने हो भने तपाईँले बुल केस छ। यो कम्पनीको लागि बुल ट्रिगर गर्ने इन्डिकेटरहरू के के हुन सक्छन् भन्दाखेरि एउटा त डोमेस्टिक डिमान्ड बढ्नु। यदि डोमेस्टिक डिमान्ड बढ्यो भने सर्वोत्तम त्यसको लागि रेडी भएको त हामीले देख्यौँ, जुन यसले गरेका एक्विजिसनहरूबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसपछि रिलेटेड पार्टीको रिसिभेबल एउटा त कलेक्ट हुनु टाइमली र त्यसमा डिपेन्डेन्सी कम हुनु, यदि यो भयो भने हामीले एक्सटर्नल सेल्सहरू अथेन्टिक हो र रिलेटेड पार्टीको डिपेन्डेन्सी कम भइसक्यो र तिनीहरूको पर्फर्मेन्स पनि इम्प्रुभ भइसक्यो भनेर बुझ्न सक्छौँ। त्यसपछि सर्वोत्तम इस्टको जुन यसले 4000देखि 12,000 ब्याग्स पर डे बनाउँछु भनेको छ, त्यो कतिको सफिसियन्ट छ, त्यो भयो भने यसले ग्रुपको रेभेन्यू भने एकदमै इम्प्रेसिभ पारेर जान्छ। र साथसाथै एनइएका इन्स्टलमेन्टहरू टाइमली तिरिने हो भने ब्यालेन्स सिट क्लिनर देखिन्छ र रिस्क कम हुन्छ, क्यास ड्रेन पनि प्रेडिक्टेबल नै हुन्छ। र त्यसपछि इन्डिया एक्सपोर्ट सेल्स त हामीले भनि नै हाल्यौँ, बिना सब्सिडी पनि यसले सेल गर्न सफिसियन्टली सकिरहेछ भने जुन हामीले माथि मोट भनेर कुरा गरेका छौँ त्यो पनि प्रुभ हुन्छ। र त्यसपछि बियर केसका हेर्नुहुन्छ भन्दाखेरि अब यी ग्लोबल कारणहरू अथवा जेसुकै कारणले गर्दाखेरि कोल प्राइसहरूमा स्पाइक आउने हो भने मेजोरिटी खर्च जुन सिमेन्ट कम्पनीहरूको अथवा सर्वोत्तमको नि गइरहेको हुन्छ, त्यसमा खर्च बढेर जान्छ र मार्जिन स्क्विज भएर जान्छ। त्यसपछि यदि एनइएका इन्स्टलमेन्टहरूमा इस्यु आउने भन्दाखेरि यसले पास्टमा पनि के के इस्यु आएको छ, जुन इलेक्ट्रिसिटी नै काटिदिने अथवा फाइनहरू राखिदिने, पेनाल्टीहरू राखिदिने जस्ता कुराहरू पनि हामीले देखिहाल्यौँ। र ग्रुप इन्टिटिजलाई लिक्विडिटी स्ट्रेस, यहाँ मतलब ग्रुप इन्टिटीमा कुनै बेला समस्या आयो भने सर्वोत्तमले हेल्प गरिरहेको देखियो, तर भोलिको दिनमा नि त्यस्तो क्राइसिस आउने हो भने यसले सधैँभरि ग्रुप इन्टिटिजमै मात्रै फोकस गर्यो भने आफ्नो पर्फर्मेन्स भने विक हुनसक्छ। जुन ह्युज रिसिभेबल ग्रुप इन्टिटिजमा छ त्यो मजाले टाइमली उठाएन भने यसलाई आफूलाई पनि क्यास क्राइसिस भइरहेको छ र फर्दरमा पनि नहोला भन्न सकिँदैन। र इन्डिया एक्सपोर्टमा यसले पर्फर्म गर्न सकेन भने डोमेस्टिक रिजनमा चाहिँ ओभर सप्लाई भइ नै रहेको छ र प्राइसिङ पावर घटिरहेको पनि र मार्जिन स्क्विज भइरहेको कुरा पनि हामीले देखिसक्यौँ। र त्यसपछि आगामी 1-2 वर्षमा नि डिमान्ड यदि फ्ल्याट नै रहने भने अपरेसनल लेभरेज भने रिभर्स हुन्छ, फेरि प्रोफिट रेभेन्यूभन्दा पनि छिटो घट्न पनि देख्न सक्छौँ। अब यी कुराको सारांश तपाईँले निकाल्ने हो भन्दाखेरि सर्ट टर्ममा भइरहेका समस्याहरू, सर्वोत्तमलाई सर्ट टर्ममा बढी समस्याहरू छन्, यदि यो म्यानेज गरेन भने यसले लङ टर्ममा समस्या नै हुन्छ। तर सर्ट टर्मका समस्याहरू यसले सर्ट टर्ममै सकायो भने लङ टर्मको लागि सर्वोत्तम प्रिपेयर भएकै छ। लङ टर्मको लागि अथवा डिमान्ड बढेपछि हुने प्रिपेरेसन भने यसले गरिरहेको देखिन्छ। अब यो समस्या समाधान गर्नेतिर यसले गइरहेको देख्यो भने हामीले पनि सर्वोत्तमलाई आफ्नो उसमा चाहिँ राख्न सक्छौँ। र त्यसपछि सँगसँगै एउटा महत्त्वपूर्ण कुरा सर्वोत्तममा के पनि छ भन्दाखेरि लिस्टिङ पछिको अनलकिङका डेटहरू पनि हेर्न त्यतिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यसको अनलकिङ भने भइसकेको छैन। अनलकिङ पछि यसका प्रोमोटरहरूले यदि बेचेर जाने इच्छा लायो भने प्राइसहरू तल नै आउँछ र त्यसले गर्दाखेरि तपाईँले अझै झन् सस्तो पाउनुहुन्छ आगामी दिनहरूको लागि यदि खरिद गर्न चाहनुहुन्छ भने। अब अहिलेको टाइमतिर तपाईँले हेर्नुहुन्छ भने सर्वोत्तमको प्राइस रेन्ज अराउन्ड 800-900तिर धेरै जस्तो टाइम ट्रेड भइरहेको देख्न सक्नुहुन्छ। अब यो प्राइस र यसको आसपासको प्राइस जस्टिफाएबल छ कि छैन हेर्नलाई हामीले केही कुराहरू हेरिहालौँ। अहिलेको टाइममा तपाईँले सर्वोत्तमको टोटल सेयर्स आउटस्ट्यान्डिङ हेर्नुहुन्छ भने 4 करोड 97 लाख अराउन्ड छ र मार्केट प्राइस त हामीले भनि नै हाल्यौँ 800-900को रेन्जमा छ। त्यसपछि यही प्राइसलाई जुन कि 800-900को प्राइसलाई छ, यसलाई लिने हो भने मार्केट क्यापिटलाइजेसन 4473 करोडको हुन्छ। अब भन्नुभन्दा पहिला यो पनि भनिहाल्छु कि अब ठ्याक्कै यही रेटहरू अथवा यही नम्बर्सहरू भन्दा पनि योभन्दा तल 10% तलमाथि अथवा 8-10% तलमाथि चाहिँ तपाईँले कन्सिडर गर्नैपर्छ। किन भन्दाखेरि यो नम्बरहरू चेन्ज भइरहेको हुन्छ, सेयर प्राइस पनि चेन्ज भइरहेको हुन्छ, त्यसलाई चाहिँ कन्सिडर गर्नैपर्छ। त्यसपछि डेट हेर्नुहुन्छ भने 373 करोड छ। इबिट्टा करेन्ट इयरको तपाईँले हेर्नुहुन्छ भने 20देखि 20.5 गुणा छ र नर्मल इबिट्टा जुन यसले एभरेजमा गरेर हुन्छ त्यो इबिट्टा हेर्नुहुन्छ भने झन्डै 33 गुणा पनि छ। अब इन्डिया अथवा साउथ एसियामा सिमेन्ट कम्पनीहरूको एभरेज इबिट्टा अथवा त्यसको इन्टरप्राइज भ्याल्यु हेर्नुहुन्छ भने 8देखि 15 गुणासम्म पनि भइरहेको हुन्छ, जसलाई राख्ने हो भने यसको प्राइस कतिसम्म आउँछ तपाईँले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भ्यालुएसन टेक्निकहरू धेरैले धेरै भ्यालुएसन टेक्निकहरू लाउँछन्, जसले गर्दाखेरि आजको दिनमा यसको यति नै हुनुपर्छ भन्ने फन्डामेन्टल्ली पनि भन्छन्। तर जस्तै हर्षद मेहताले पनि एउटा रिप्लेसमेन्ट कस्ट अथवा रिप्लेसमेन्ट थ्योरी भनेर एसिसी सिमेन्टको प्राइस पनि 300देखि 9000 पुर्याएको पनि देख्यौँ। अब त्यो कुरा छुट्टै कुरा हो, तर धेरै भ्यालुएसन टेक्निकमा नगएर यसको यति नै हुनुपर्छ भनेर चाहिँ भन्न सकिँदैन। अब अहिलेको प्राइस रेन्जमा अहिलेको अर्निङको हिसाबले कम्पेरिटिभली प्रिमियम भन्ने छ भनेर धेरैले भनिरहेका छन्। र यसमा के पनि हामीले हेर्न सकियो भन्दाखेरि यो प्रिमियम केही केही कारणहरूले मार्केटले जस्टिफाइबल पनि बनाइरहेको हो कि, किन भन्दाखेरि यसको जुन माइन्स अथवा लाइमस्टोनको लाइफ छ जसले गर्दा यसलाई लङ टर्ममा सस्टेनेबल अथवा लङ टर्मको लागि सेक्योर चाहिँ बनाइरहेको छ। त्यसपछि भिआरएम टेक्नोलोजी जसले गर्दाखेरि यसलाई कस्ट सेभिङ चाहिँ भइरहेको छ, जो 20-30% कस्ट सेभिङ भइरहेको छ। त्यसपछि यसको डिलर्सहरूको नेटवर्क, 1500 भन्दा बढीको डिलर्सको नेटवर्क, अनि त्यसपछि यसले भर्खर भर्खर गरेका एक्विजिसनहरू जसले गर्दा ओभरअल ग्रुपको स्ट्रेन्थ पनि बढेर जान्छ र लङ टर्मको लागि प्रिपेयर भएको पनि देखिन्छ। र यी कुराहरूलाई मार्केटले कन्सिडर गरेर मार्केटलाई प्रिमियममा पनि ट्रेड गरेको पनि हुनसक्छ, यो पनि कारणहरू छन्। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो कम्पनीको अवस्था कस्तो हो त, ताकि यदि तपाईँहरूले बाई गर्न चाहनुहुन्छ भने के के कुरा हेर्न सकिन्छ। र अब अर्को यो सँगसँगै महत्त्वपूर्ण कुरा, किन्नु बेच्नुभन्दा अगाडि अनलकिङको डेट हेर्नु पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। अब योभन्दा पनि एक्सेसमै रिसर्च गर्न चाहनुहुन्छ भने तपाईँले कम्पनीको एनुअल रिपोर्टहरू, कम्पनीको अरू अरू वेबसाइटतिर गएर डेप्थमा रिसर्च गर्न सक्नुहुन्छ, ताकि किन्ने नकिन्ने भन्ने कुराको लागि हामीले त सहजता मात्रै गर्न खोजेका हौँ। अब ट्रेडिङको लागि चाहिँ सकेसम्म यो कुराहरू हेर्नु त्यति महत्त्वपूर्ण चाहिँ हुँदैन, किन भन्दाखेरि ट्रेडिङको लागि चाहिँ फन्डामेन्टल नै सबै हेरिराख्नुपर्ने त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन ट्रेडिङको लागि। तर अलि लङ टर्मको लागि इन्भेस्टिङको लागि चाहिँ कम्पनीको बारेमा अलि मोर डिटेल वेमा जान्नै पर्छ। त्यसको लागि अलि हामीले तपाईँको लागि सहज बनाउन खोजेका हौँ। र यी कुरा मात्रै नहेरिकन अरू अरू पनि तपाईँले आफ्नो रिसर्च र थप अरू कम्पनीको वेबसाइटतिर एनुअल रिपोर्टतिर गएर हेर्नुभयो भने अझै एक्स्ट्रा कुराहरू पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले यो कम्पनी किन्न सकिन्छ कि सकिँदैन भन्ने ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। जसले गर्दा अब यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्न सकियो भन्दाखेरि क्वार्टरली ट्रेडिङ, जुन कि सिजनको पिकमा गएर जुन बेला यसको अलरेडी नै हाईमा हुन्छ त्यो बेला किन्न सायद त्यति एडभान्टेजेस नहोला, जबकि अरू मनसुन सिजनमा तल नै हुन्छ। पछिको दिनमा राम्रो कम्पनीहरू त पछिको दिनमा इम्प्रुभ गर्ने नै हुन्छन्। अब त्यो कुराहरू हेऱ्यो भने तपाईँलाई सहज चाहिँ हुनसक्छ। होस्, आजको लागि चाहिँ यति नै। तपाईँको जिज्ञासाहरू भने अब अरू के के कुरा थप्न सकिन्थ्यो, कुन कुन कुराहरूमा तपाईँलाई कन्फ्युज लाग्यो र आगामी भिडियोहरूमा कुन कुन कुराहरूमा तपाईँलाई बढी इन्ट्रेस्ट छ त्यो जान्न तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ। आजको लागि यति नै। म पारस रावल।